दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। कोरोना भाइरसको दोस्रो लहर पुनः महामारीको रूपमा फैलिँदै गइरहेको छ। यो कोरोना महामारीको प्रभाव लुम्बिनी प्रदेशमा पनि देखिन थालेको छ। बाँके, रूपन्देही सहितका जिल्लाहरू नयाँ भेरिएन्ट कोरोना संक्रमणको हटस्पटको रूपमा देखिएका छन्। यो अवस्थामा कोरोना संक्रमणलाई रोकथाम र न्यूनीकरण गर्न तथा संक्रमितको व्यवस्थापन गर्न प्रदेश सरकारले प्रदेशभर कसरी काम गरिरहेको छ भन्ने विषयमा हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले सामाजिक मन्त्रालयका सचिव महादेव पन्थसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ यो कुराकानी अबको पालोमा।
लुम्बिनी प्रदेशमा हामीले पहिला पनि कोरोना विशेषका चारवटा अस्पताल स्थापना गरेर कोरोना पोजिटिभहरूको म्यानेजमेन्ट गरेका थियौँ। त्यसै गरी लक्षण नभएका तर कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई आइसोलेसन सेन्टर स्थापना गरेर आइसोलेसन सेन्टरमा म्यानेज गरिएको र विदेशबाट आउने मान्छेहरूलाई तथा तेस्रो मुलुकबाट आउने मान्छेहरूलाई क्वारेन्टाइन र होल्डिङ सेन्टरहरू स्थापना गरेर सोही अनुसारको व्यवस्थापन हामीले गरेका थियौँ। अब अहिले पनि अब हामीले त्यही अनुसार नै गर्नुपर्ने स्थिति छ। अब सबैभन्दा पहिले हामीले अब टेस्ट गर्ने विदेशबाट आउने मान्छेहरूलाई, अनि त्यसपछि तिनीहरूको टेस्ट भइसकेपछि अनि तिनीहरूलाई ट्रिटमेन्ट गर्ने त्यो मा जाँदैछौँ। त्यसमा पनि जसलाई लक्षण देखिएको छ उहाँहरूलाई अस्पतालहरू मार्फत ट्रिटमेन्ट गर्ने, जसलाई लक्षण देखिएको छैन उहाँहरूलाई आइसोलेसन सेन्टरमा राखेर व्यवस्थापन गर्ने कामहरू भइरहेको छ। अहिले सङ्घीय सरकारबाट लुम्बिनी प्रदेशका विशेष गरेर भीम अस्पताल, कपिलवस्तु अस्पताल र भेरी अस्पताललाई आइसोलेसन सेन्टरको रूपमा अथवा आइसोलेटेड पोजिटिभ भएका केसहरूको उपचार गर्ने अस्पतालको रूपमा विकास गर्ने भनेर आएको छ। त्यो बाहेक केही पालिकाहरूले, बोर्डरमा भएका केही पालिकाहरूले आफूले पनि त्यहाँ विदेशबाट आउने मान्छेहरूलाई स्क्रिनिङ गर्ने, टेस्ट गर्ने कामहरू गरिरहनु भएको छ। र अहिले पोजिटिभहरूको लक्षण भएकाहरूको अस्पतालमा उपचार, लक्षण नभएकाहरूको आइसोलेसन सेन्टरमा उपचार गर्ने कामहरू गरिरहेका छौँ र आउने मान्छेहरूलाई टेस्ट गर्ने, स्क्रिनिङ गर्ने, टेस्ट गर्ने कामहरू पनि गरिरहेका छौँ।
जस्तो अस्पतालहरू अब लगभग कोरोना सकिँदैछ भन्ने जस्तो एउटा फरक खालको वातावरणमा गइसकेको अवस्था थियो, यसको म्यानेजमेन्टका लागि अब त्यसको व्यवस्थापनका लागि कसरी अगाडि बढ्दैछ त?
यही चैतको 15-16 गतेतिर यो कोभिड प्रभावितहरूको केस चाहिँ अत्यन्तै घटेको थियो। तर चैतको 20-22 पछि फेरि यसको बढ्ने क्रम एकदम तीव्र रूपमा बढेको छ। विशेष गरी यो भारतबाट आउने अथवा तेस्रो मुलुकबाट आउने व्यक्तिहरूबाटमा यो अलि बढी प्रभाव देखिएको छ। यसलाई हामीले टेस्ट गर्ने, टेस्ट गरिसकेपछि तिनीहरूलाई ट्रिटमेन्ट गर्ने कामहरूलाई हामीले बढी प्राथमिकता दिएका छौँ। र हामीले के भनेका छौँ भने जिल्ला स्थित सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय सङ्कट व्यवस्थापन केन्द्रहरूलाई त्यो ठाउँको स्थिति र अवस्था हेरेर, कोभिडको स्थिति र अवस्था हेरेर विद्यालयहरू अथवा यस्ता मास खालका, मास मुभमेन्ट हुने खालका क्रियाकलापहरू सञ्चालन नगर्नका लागि हामीले अनुरोध पनि गरेका छौँ। त्यसै गरेर अब यो भ्याक्सिनहरूलाई पनि हामीले निरन्तरता दिएका छौँ। जो पहिले पहिलो डोज लगाइसक्नु भएको थियो उहाँहरूलाई अब दोस्रो डोज लगाउने काम पनि हामी वैशाख 7 गतेदेखि क्रमशः सुरु गरेर 11 गतेभित्र यसलाई पनि सम्पन्न गर्ने गरिरहेका छौँ। यसरी कोरोनाको सक्रिय बिरामीहरूलाई अस्पतालमा, लक्षण देखेका बिरामीहरूलाई आइसोलेसन सेन्टरमा र मास मुभमेन्टहरू नगर्ने र यसको भ्याक्सिनलाई पनि सँगसँगै लिएर जाने गरेर यसरी हामीले 3-4 वटा स्ट्राटेजीहरू अपनाएका छौँ।
जस्तो विद्यालयहरू सञ्चालन भइरहेका छन् र परीक्षा पनि आइरहेको छ, यसको व्यवस्थापन कसरी गर्ने? स्कुलहरू पनि अन्यलमा छन्।
हुन त यस विषयमा प्रदेश स्तरीय कोभिड व्यवस्थापन केन्द्रबाट निर्णय हुन बाँकी नै छ।
तर पनि मेरो विचारमा अहिले स्थानीय स्तरमा जहाँ बढी प्रभाव देखिएको छ त्यही नै व्यवस्थापन गर्ने, सबै जिल्लालाई समग्र रूपमा नहेरेर, सबै प्रदेशलाई समग्र रूपमा नहेरेर जहाँ बढी प्रभावित छ त्यसलाई त्यही नै व्यवस्थापन गर्ने ढङ्गले ज्यादा उपयुक्त हुन्छ जस्तो लाग्छ।
जस्तो हस्पिटलहरूको क्षमता वृद्धिका लागि केही कार्यक्रम आएको छ?
निश्चय पनि हामीले सरकारी क्षेत्रका प्रदेश स्तरका चारवटा अस्पतालहरू, भीम अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती प्रादेशिक अस्पताल र भेरी अस्पतालहरूबाट यो कोरोना सङ्क्रमितहरूको लागि, सक्रिय सङ्क्रमितहरूको लागि उपचारको व्यवस्था मिलाएका छौँ। र पहिला केही जिल्ला अस्पतालहरूमा पनि 5 बेड, कम्तीमा पनि 5 बेडको एचडियु सहितको बेडहरू स्थापना गर्ने भनेर केही प्रारम्भिक कामहरू भएको थियो र त्यसलाई पनि कम्प्लिट गरेर जिल्ला स्तरको बिरामीहरूलाई जिल्ला स्तरमै उपचार दिने व्यवस्था पनि हामीले गरिरहेका छौँ। यद्यपि अहिले जिल्ला स्तरमा त्यो सङ्क्रमण देखिएको छैन, पहाडी जिल्लाहरूमा सङ्क्रमण नदेखिएको र सीमा क्षेत्रका जिल्लाहरूमा बढी सङ्क्रमण देखिएको, आउने मान्छेहरू पनि यही सीमा क्षेत्रकै जिल्लाहरूबाट जाने भएको हुनाले अहिले सीमा क्षेत्रकै अस्पतालहरूमा हामीले बढी भिडभाड देखिएको र त्यसैलाई नै व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको छ।
जस्तो पहिला शवको व्यवस्थापनमा पनि अलिक गाह्रो भइरहेको थियो, अहिले के छ त्यस्तो?
शव व्यवस्थापन सम्बन्धी हाम्रो कार्यविधि छ। सो कार्यविधि अनुसार नेपाली सेनाले सम्बन्धित अस्पतालहरूसँग समन्वय गरेर, जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरेर व्यवस्थापन गरिरहेको छ। अहिलेसम्म हामीले 28,748 जना हाम्रो प्रदेशमा कोरोना पोजिटिभ भएको बिरामीहरू हुनुहुन्थ्यो। त्यसमध्ये 27,319 चाहिँ निको भएर जानुभएको छ। आजको मितिमा यो 998 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ र 428 जनाको मृत्यु भएको विवरण हामीसँग प्राप्त भएको छ। र खोपको कुराहरू गर्नुपर्दा हामीले अहिलेसम्म करिब करिब 2,77,000लाई हामीले खोप दिइसकेका छौँ। यो भनेको हाम्रो कुल लक्ष्यको 82%लाई हामीले खोप दिएका छौँ। यद्यपि खोपले सबैलाई कभर गर्न सकेका छैन, तर टार्गेट गरेको ग्रुपमध्ये 82%लाई हामीले खोप चाहिँ दिइसकेका छौँ। वैशाख 7 गतेदेखि हुने सेड्युल पहिलो डोज खोप लिएका र दोस्रो डोज लिनुपर्नेहरूको लागि हो र पहिलो डोज लिनको लागि हामीले फेरि अरू खोप प्राप्त भएपछि सुरु गर्छौँ। अहिले तत्काल त्यो सेवा सुरु गर्दैनौँ। कोरोना विशेष आइसोलेटेड हस्पिटलहरूलाई सङ्घीय सरकारबाट, स्वास्थ्य मन्त्रालयबाट आएको बजेटको पनि हामीले उपलब्ध गराइरहेका छौँ, गराउँदैछौँ र नपुग भएको र प्रदेश सरकारले सेवा सुविधाहरू दिने भनेको कुराहरूलाई नपाएको हकमा हामीले कोभिड कोषबाट त्यस्तो बजेटहरू उपलब्ध गराइरहेका छौँ र अहिले पनि हाम्रो कोभिड कोषको बैठक बसेर कहाँ कहाँ रकमहरूको अभाव भएको छ, कहाँ कहाँबाट माग आएको छ, तिनीहरूलाई सम्बोधन गर्ने हाम्रो कार्यक्रम रहेको छ।
अन्य मुलुक जस्तै कोरोनाको दोस्रो लहर नेपालमा पनि तीव्र रूपमा दिन प्रतिदिन फैलिँदै गइरहेको छ। प्रदेशभरिका जनताको स्वास्थ्यलाई ध्यानमा राखी फैलिँदै गइरहेको कोरोना संक्रमणलाई नियन्त्रण र व्यवस्थापनको लागि लुम्बिनी प्रदेश सरकारले विभिन्न रणनीतिहरू अपनाइरहेको छ।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशको विकास र समृद्धिमा थप टेवा पुर्याउने उद्देश्यले आयोजना गर्न लागि लगानी सम्मेलनको तयारी अघि बढेको छ। लुम्बिनी प्रदेशको समृद्धि र आर्थिक विकासमा लगानी विस्तार गर्न आर्थिक स्रोतको पहिचान र परिचालन गर्ने उद्देश्यले प्रदेश सरकारले आगामी जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको हो। समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्न आयोजना हुन लागेको सम्मेलनको व्यवस्थापन र तयारीको काम कसरी अघि बढिरहेको छ भन्ने विषयमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँग रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी अबको प्रस्तुतिमा।
यो जुन लगानी सम्मेलनको तयारी कहाँसम्म पुग्यो, के भइरहेछ?
धन्यवाद प्रश्नको लागि। अहिले हामी यो 2078 जेठ 6 र 7 गते जुन लगानी सम्मेलन गर्ने भनेर प्रदेश सरकारले निर्णय गरेको छ त्यसको तयारीमा जुटिरहेका छौँ। अहिले हामी अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ हामीले लगानी सम्मेलनमा प्रस्तुत गर्ने आयोजनाहरूको सूची करिब करिब फाइनल भइसकेको छ।
हामीसँग अहिले झन्डै 50 भन्दा बढी आयोजनाहरू आइडेन्टिफाई भइसकेका छन्। ती आयोजनालाई हामीले तीन भागमा बाँडेका छौँ। पहिलो वर्गका आयोजनाहरू चाहिँ हामी तयारी गर्छौँ र अब सम्मेलनमा प्रस्तुतै गर्छौँ, लगानी सम्मेलनमा प्रस्तुत गर्छौँ। दोस्रो वर्गका आयोजनाहरू सम्भवतः समयको हिसाबले प्रस्तुत गर्न भ्याइँदैन होला, तर ती आयोजनाहरूको सूचनाहरू चाहिँ हामी वेबसाइट अब अरू डकुमेन्टहरूमा अपलोड गर्छौँ र त्यो चाहिँ हेर्न चाहने इच्छुक मान्छेहरूले हेर्न पाउनुहुन्छ। त्यो सूची पनि हाम्रो वेबसाइटमा रहन्छ। तेस्रो वर्गका आयोजनाहरूको चाहिँ आयोजना सूची हामीसँग छ, त्यसमा थप काम गर्न बाँकी छ भनेर हामीले आयोजनाहरूलाई पनि यसरी वर्गीकरण गरिरहेका छौँ। हाम्रो भेन्यू चाहिँ होटल लगायतका सबै विषयहरू फिक्स भइसकेको छ। अब अहिले कोभिड-19 को पर्सपेक्टिभमा यसको मोडालिटी के हुने भन्ने बारेमा चाहिँ थोरै हामी विचार गरिरहेका छौँ र हामीले निर्णय गर्दैछ। अब भौतिक उपस्थितिमा यो कार्यक्रम गर्न सम्भव कति होला अथवा पूर्ण रूपमा भौतिक हुने सम्भावना चाहिँ कम देखिँदैछ। त्यो अर्थमा चाहिँ हामीसँग दुईटा विकल्प रहन्छ। एउटा विकल्प भनेको मिक्स, भौतिक र भर्चुअल दुवैलाई मिश्रित रूपमा प्रयोग गर्न चाहन्छौँ हामी। जुन साथीहरू कम्फर्टेबली भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्छ, जुन पाहुनाहरू उपस्थित हुन सक्नुहुन्छ, उहाँहरूलाई भौतिक रूपमा उपस्थित गराउँछौँ। यसो गरिरहँदा पनि कोभिड सम्बन्धी प्रोटोकलहरूलाई मेन्टेन गर्दै सामाजिक दूरी कायम गरेर हामी त्यो कार्यक्रमहरू अगाडि बढाउँछौँ। यदि अब यो कोभिडको अवस्था अरू बिग्रिएर गयो भने हामीले पूर्ण रूपमा भए पनि भर्चुअल हिसाबले कार्यक्रमलाई अगाडि बढाउँछौँ।
कहाँ हुने भयो, के छ अवस्था?
अहिले चाहिँ हामीले यो रूपन्देहीको टाइगर प्यालेस होटलमा यहाँ हामीले 3-4 वटा होटलका विकल्पहरू हेऱ्यौँ। अब भौतिक पूर्वाधार सबै सुविधाको हिसाबले त्यो टाइगर प्यालेस होटल उपयुक्त नै देखिएको छ। त्यस कारण अब त्यसैमा गर्ने गरी हामी तयारी गरिरहेका छौँ।
जस्तो अबको तयारी अन्तिम तयारी होला, अब के के छ त अब बाँकी तयारी?
अब तयारीको हिसाबले हामीले यो तपाईँसँग योभन्दा अगाडि भेट्दा र अहिलेको बिचमा चाहिँ हामीले केही थप कामहरू गरेका छौँ। अहिले मैले भने जस्तै हामीले आयोजनाको सन्दर्भमा थप काम गरिरहेका छौँ। यो खास गरी यो सम्मेलनमा हामीले फोकस गरेको, जोड दिइरहेको विषय चाहिँ आयोजनाहरूको तयारी र त्यसको प्रस्तुति नै हो। त्यसमा जुटिरहँदाखेरि चाहिँ अहिले मैले भने जस्तै आयोजनाको सूची हामीसँग फाइनल भयो, त्यसको वर्गीकरण गरिरहेका छौँ हामीले। त्यो वर्गीकरणमध्ये ए वर्गका अथवा क वर्गका आयोजना जुन हामी सम्मेलनमा प्रस्तुत गर्ने भनेर तयारी गरिरहेका छौँ, त्यसमै हामी कन्सन्ट्रेट गरेर काम गरिरहेका छौँ। त्यो एउटा तयारी हो। दोस्रो चाहिँ हामी यो लगानी सम्मेलनको विषयमा प्रदेश स्तरमा चाहिँ निजी क्षेत्रका छाता सङ्गठनहरू, पेसागत सङ्गठनहरूसँग पनि हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। निजी क्षेत्रमा कार्यरत विकास साझेदारहरूसँग हामीले छलफल र बैठकहरू गऱ्यौँ र हालै मात्रै यो वैशाख 2 र 3 गते काठमाडौँमा केन्द्रीय स्तरका निजी क्षेत्रका छाता सङ्गठनहरूसँग कार्यक्रम गऱ्यौँ हामीले। त्यस्तै गरी नेपालका सबै विकास साझेदारहरूसँग कार्यक्रम गऱ्यौँ। यसको कार्यक्रम चाहिँ सङ्घीय सरकारका सम्बन्धित मन्त्रालयहरूले संयोजन गरिदिनु भएको छ। हामी अगाडि बढिरहेका छौँ। तयारीको हिसाबले अहिले हामी कम्फर्टेबल पोजिसनमै छौँ।
जस्तो अहिलेसम्म गरेका कार्यक्रमबाट यसको चाहिँ प्रभावकारिता कतिको महसुस भएको छ? यसको
जुन लगानी सम्मेलन हामीले गर्न खोजिरहेका छौँ, त्यो लगानी सम्मेलनको प्रमुख उद्देश्य भनेको निजी क्षेत्रका सम्भावित लगानीकर्ताहरूलाई हाम्रो लुम्बिनी प्रदेशप्रति आकर्षित गराउनु, हाम्रा यहाँका सम्भावनाहरू उजागर गर्नु, ती सम्भावनाहरू उहाँहरू समक्ष पुर्याउनु हो। ती स्वदेशी अथवा विदेशी दुवै खालका लगानीकर्ताहरूलाई हाम्रो प्रदेशतर्फ रुचि बढाउने र सम्भावना देखाउने क्रममा चाहिँ अब हामी जुटिरहेका छौँ। अब यसको अहिले हामीले पाएको रेस्पोन्स चाहिँ असाध्यै सकारात्मक छ। विकास साझेदारहरू पनि असाध्यै उत्साहित भएर अहिले कोभिडको पर्सपेक्टिभमा यसको मोडालिटी चाहिँ भर्चुअल गर्न पाए हुन्थ्यो भन्ने छ उहाँहरूको सजेसन। अरू हिसाबले चाहिँ हामीले अहिलेसम्म गरिरहेको प्रस्तुति जुन उहाँहरूसँग सेयर गऱ्यौँ, त्यसबाट उहाँहरूले असाध्यै उत्साहित गर्नुभएको छ हामीलाई। यो सम्भव छ, अगाडि बढ्न सकिन्छ नै भन्ने देखिन्छ। त्यस्तै छाता सङ्गठनका, निजी क्षेत्रका छाता सङ्गठनका साथीहरूले पनि हामीले असाध्यै इन्करेज गर्नुभएको छ। उहाँहरूको केन्द्रीय लेभलको नेतृत्वको पूर्ण रूपमा सहभागिता रह्यो। उहाँहरूले असाध्यै रचनात्मक सुझावहरू हामीलाई दिनुभयो। त्यस कारण हामी उत्साहित छौँ। अब कोभिडसँगै बाँचौँ भन्ने नीति अप्नाएर भए पनि हामी यो लगानी सम्मेलन गर्ने भन्ने प्रदेश सरकारको पनि कटिबद्धता छ। त्यो अर्थमा चाहिँ मोड अफ प्रोग्राम भनौँ न, त्यसको कार्यक्रमको ढाँचा के हुने भन्ने कुरामा अब केही दिनमा हामी निर्कुल गर्छौँ। अब ढाँचामा पनि मोटामोटी या मिक्स हुन्छ, फिजिकल प्लस भर्चुअल अथवा प्योर भर्चुअल, दुईटामध्ये के हुने भन्ने मात्रै कुरा हो। प्योर भर्चुअल रूपमै भए पनि यो कार्यक्रम चाहिँ हामी गर्छौँ र अगाडि बढ्छौँ।
जस्तो अहिलेसम्म आइपुग्दाखेरि कस्ता खालका चाहिँ लगानीकर्ताहरू बढी उत्साहित देखिनुहुन्छ?
अब अहिले हामीसँग धेरै विदेशी लगानीकर्ताहरूको चाहिँ कमिटमेन्ट आइसकेको छैन अथवा उहाँहरू चाहिँ यो कार्यक्रममा सहभागिता जनाउने कुरामा चाहिँ रुचि देखाउनु भएको छ। अब त्यो बाहेक अरू चाहिँ हाम्रा स्वदेशी लगानीकर्ताहरू चाहिँ यसमा असाध्यै उत्साहित नै देख्नु भएको छ। उहाँहरूले यो कार्यक्रममा हामी भाग लिन्छौँ, योगदान गर्छौँ भन्ने सबै खालका कुराहरू गर्नुभएको छ। त्यस कारण मलाई लाग्छ हामीले फेरि यो लगानी सम्मेलनलाई एक अर्थमा कसरी पनि बुझ्नुपर्छ भने यो लगानी सम्मेलनकै बेलामा सबै काम सकिन्छ र भोलिपल्टबाट हामीले केही गर्नु पर्दैन भन्ने होइन।
हामीले चाहिँ निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने सिलसिलामा लगानी सम्मेलन एउटा स्टेप हो। यो चाहिँ साध्य होइन, यो साधन हो। यसको माध्यमबाट हाम्रो साध्य भने चाहिँ निजी क्षेत्रको लगानी बढाउने विषय नै हो। त्यसमा चाहिँ हामी क्रमशः काम गरिरहन्छौँ। यो सम्मेलनमा हामी आयोजनाहरू प्रस्तुत गर्छौँ। गरिसकेपछि हामीले आरएफपी माग्छौँ सम्भावित लगानीकर्ताहरूसँग, उहाँहरूसँग निरन्तर अन्तर्क्रिया गर्छौँ। यो विषय कन्टिन्यू रहन्छ। त्यस कारणले यसलाई वान स्टप एउटा इभेन्टको रूपमा नभइकन एउटा सिरिज अफ इभेन्टमध्ये एउटा चाहिँ महत्त्वपूर्ण इभेन्टको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसपछि अरू इभेन्टहरू क्रमशः अगाडि बढिरहन्छन्। त्यस कारणले यो कन्टिन्युसली अगाडि बढ्छ, यसमा हामी लागिरहन्छौँ।
जस्तो अब थप कतै रहनुभएको थाहा नपाउनु भएको लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, थाहा नपाउनु भएको लगानीकर्ताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ।
इच्छुक।
यसमा चाहिँ अहिले मैले निवेदन गरे जस्तै हामी भर्चुअलको माध्यमबाट पनि जोडिन्छौँ। यो कार्यक्रमहरूलाई हामीले प्रसारण गर्छौँ, सामाजिक सञ्जाल मार्फत प्रसारण गर्छौँ, युट्युबहरू मार्फत प्रसारण गर्छौँ, प्रत्यक्ष प्रसारण गर्छौँ। अनि सहभागिताको लागि चाहिँ अहिलेका भर्चुअल माध्यमहरूमध्ये पनि अलिकति सशक्त माध्यमहरूलाई हामीले प्रयोग गर्छौँ। त्यस कारण सहभागिताको सम्भावना पनि त्यतिकै प्रबल छ। प्लस यो कार्यक्रममा प्रस्तुत हुने सबै आयोजनाको विषयमा रुचि राख्ने सबै महानुभावहरू यसमा चाहिँ टिभीको च्यानल मार्फत अथवा युट्युबहरू मार्फत, सामाजिक सञ्जालका मिडियाहरू मार्फत हाम्रा प्रसारित सामग्रीको एक्सेस पहुँच सबै इच्छुक महानुभावहरूसँग हुन्छ। त्यो कुरा हामी पुर्याउँछौँ। हामीसँग वेबसाइट पनि छ, सबै सूचनाहरू हामी वेबसाइट मार्फत अपलोड गर्छौँ। त्यस कारणले यसमा चाहिँ सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हाम्रो सम्मेलनप्रति रुचि यहाँहरूको बढोस्। त्यसमा चाहिँ भिजिट वेबसाइट लगायतका चिजहरूमा भिजिट गर्दै गरौँ, हामीले सूचनाहरू अपलोड गर्दै जान्छौँ र यसमा जोडिने हामीले अगाडि सारेका चिजहरू सबैका माझमा पुर्याउने हामीले प्रशस्त होमवर्कहरू गरिरहेका छौँ, गृह कार्यहरू गरिरहेका छौँ। त्यसमा कमी कुनै हुँदैन, हामी अगाडि बढ्छौँ।
लुम्बिनी प्रदेशको समृद्धि र समग्र आर्थिक विकासको लागि प्रदेश सरकारले जेठ 6 र 7 गते लगानी सम्मेलन गर्न लागेको छ। यसबाट समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्न प्रदेश सरकारलाई थप मद्दत पुग्दछ। लुम्बिनी प्रदेश सरकारले सुरु गरेको 84 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रम बाँकीमा प्रभावकारी बन्दै गएको छ। प्रदेश सरकारले 3 वर्ष अघि सुरु गरेको यो कार्यक्रमले आफूहरूलाई निकै सहज भएको लाभग्राहीहरूले बताएका छन्। आर्थिक वर्ष 2075-76 सालमा पहिलो पटक स्वास्थ्यकर्मी 84 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकको घरमै पुगेर सेवा दिने क्रम सुरु गरिएको सो कार्यक्रम पहिलो वर्ष बाँकेमा 1752 जना ज्येष्ठ नागरिकले सेवा लिएको हाम्रा बाँके संवाददाता रुद्र सुवेदीले जनाएका छन्।
लुम्बिनी प्रदेश सरकारले सुरु गरेको 84 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई उनीहरूको घरमै पुगेर स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यक्रम बाँकेमा प्रभावकारी बन्दै गएको छ। प्रदेश सरकारले 3 वर्ष अघि सुरु गरेको यो कार्यक्रमका लाभग्राहीले सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजान सुझाव समेत दिएका छन्। लुम्बिनी प्रदेश सरकारले कार्यक्रम सुरु गर्दा स्वास्थ्यकर्मीले प्रत्येक महिनाको एक पटक वा आवश्यक पर्दा 3 पटकसम्म 84 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकको घरमा पुगेर स्वास्थ्य सेवा दिने उद्देश्यले कार्यक्रम सुरु गरेको भए पनि विभिन्न कारणले हाल प्रत्येक 3-3 महिनाको अन्तरमा सेवा दिने गरिएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले जानकारी दिनुभयो।
प्रदेश सरकारको कार्यक्रम हो यो। हेर्नुपर्दा भन्नुपर्दाखेरि एकदमै बिल्कुल नयाँ जस्तो कार्यक्रम, योभन्दा पहिले नगरेको नौलो जस्तो कार्यक्रम जस्तो लाग्छ। राम्रो कार्यक्रम पनि मान्नुपर्छ यसलाई। 85 वर्षभन्दा 84 वर्षभन्दा माथिका वृद्धहरूलाई घरैमा गएर स्वास्थ्य सेवा हेरचाह गर्ने भन्ने एउटा कार्यक्रम हो। खास गरी यो त अब कतिपय स्वास्थ्य 84 वर्षभन्दा माथिका मान्छेहरू अब कतिपय नजिक स्वास्थ्य संस्था भए पनि त्यहाँ आउनु पनि नसक्ने र घरका मान्छेहरूले पनि यहाँ अब वृद्ध हुन् भने उनका समस्यालाई सामान्य मामुली रूपमा लिने, अब यस्तै हो बुढा मान्छे हो समस्या हुन् भन्ने खालको त्यस्तै किसिमको चाहिँ नि परिवेशमा अहिले गएर हाम्रो स्वास्थ्यकर्मी भए पनि उनको घर भेटमा गएर उनको सामान्य स्वास्थ्य चेक जाँच गर्ने, उनीहरूको हेरिदिने कुरा त एकदमै राम्रो कुरा हो यो। खास गरी यो 2075-76 यो कार्यक्रम पहिलोपटक आएको, अनि 76-77 दोस्रो हो। अहिले तेस्रो वर्षहरूमा यो चल्दैछ।
प्रदेश सरकारले आफूहरूको घरमै पुगेर निशुल्क स्वास्थ्य सेवा दिने कार्यक्रम सञ्चालन गरेर आफूहरूप्रति ठुलो गुण लगाएको कार्यक्रमका लाभग्राही 84 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकहरूले बताउनु भएको छ। उहाँहरूले यो सेवालाई प्रत्येक महिनाको एक पटक र आफूहरूको स्वास्थ्य समस्यालाई आवश्यक पर्ने औषधि समेत थप गरेर लागू गर्नुपर्ने सुझाव दिनुहुन्छ।
भरसक त महिनावार आउने, नत्र भए महिना दुई महिना चेक गरेदेखि हामीलाई सुविधा हुनेछ। और जाँच गर्ने दबाई बुटी पनि महिनावार भएदेखि राम्रो हुने थियो।
पहले से ठीक है। अब नहीं पा कहूँ नहीं जाइत, मैं यही दवा, यही ऑफिस के दवा। ये डॉक्टर भये वो जो न फिर उनको ललकारा है, उस नहीं मिले तो उसे कही थे तो यही दवा दे दे। घरे भी आवत है, महीना महीना भर दे जात आवत है जाँच है।
पेट पनि ठिकै छ, दुख्दैन धेरै, कहिले कसो त दुख्छ। ठिकै छ। यहाँ ढाड दुखेर नेपालगञ्ज गयो, अनि दुख्दैछ यहाँ, बस्न सकिन्न।
अब अझै त ठिकै छ, पछि अलिक दिनुभयो भने ठिकै, अहिले त ठिकै छ हामीलाई।
लुम्बिनी प्रदेश सरकारले सञ्चालनमा ल्याएको 84 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकका घरमै पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रमले आफ्ना अभिभावकको स्वास्थ्यमा निकै सहज भएको लाभग्राहीका आफन्तको भनाइ छ। बिरामी हुँदा बोकेर आफ्नै पैसा खर्चेर उपचारका लागि अस्पताल वा स्वास्थ्य केन्द्र लैजानु पर्ने अवस्थामा प्रदेश सरकारले घरमै औषधिसहित स्वास्थ्यकर्मी पठाएर आफूहरूलाई सहज बनाएको उहाँहरूको भनाइ छ।
पहिलाको जमानामा यहाँबाट चारपाईमा हालेर नेपालगञ्ज पुर्याएर हामीले दबाई गर्थ्यौँ। अनि अब आफ्नो खल्तीमा पैसा होस् नहोस् के भन्दा अहिलेको पनि घर घर अब पठाउनु भएको छ। अनि सरकारले, लुम्बिनी सरकारले घर घर पठाउनु भएको छ। अनि अझै पनि हामीलाई जहाँ तक हुनसक्छ वर्ष महिना महिनाको आएर चेक गरिदिनु भए भए राम्रो जस्तो लाग्थ्यो।
धेरै राम्रो लाग्यो। अहिले लैजान पनि मिल्दैनन्, उसले जान पनि सकिँदैन भने हामी दौडेर जान्छौँ, बोलाएर लान्छौँ, घरमै पनि आउँछन् डाक्टर, औषधि दिन्छन्, पैसा पनि लाग्दैनन् हाम्रो, तत्कालै औषधि हुन्छ। धेरै फाइदा भयो मलाई।
घर घरमा वृद्धहरूलाई अब दुःख परेको मान्छेलाई घर घर आएर हेरिदिँदाखेरि अचम्मैभन्दा अति खुसी लागेछ। अझ पनि हामीले केही सेवा पाउँछौँ कि भन्ने आशा गर्दैछौँ।
प्रदेश सरकारको कार्यक्रम 84 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई उनीहरूको घरमै पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रम खजुरा गाउँपालिकामा नियमित रूपमा सञ्चालनमा रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुदीप पौडेल बताउनुहुन्छ।
नेपाल सरकारको प्रदेश सरकारको कार्यक्रम अन्तर्गत 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर स्वास्थ्यकर्मीहरूले घर घरमै गएर स्वास्थ्य सेवा दिने कार्यक्रम अन्तर्गत त्रैमासिक रूपमा प्रत्येक 3-3 महिनामा हामीहरू विभिन्न वार्डबाट आफ्नो वार्ड अन्तर्गतको वडा कार्यालयसँग समन्वय गरेर 84 वर्ष उमेरका को को हुनुहुन्छ र उहाँको घरमै गएर उहाँलाई जाँचेर उहाँको समस्याहरू के छ, सुगरको अवस्था के छ, उपचार के आवश्यक छ भन्ने कार्यक्रमहरू छ। जस अन्तर्गत हामी यसको पहिलो र दोस्रो चरणको भइसकेको छ। तेस्रो चरणको कार्यक्रमहरू अहिले चलिराखेको छ। साथीहरूले गएर उहाँलाई जाँच गर्ने कार्यक्रम भइराखेको छ र यो कार्यक्रमले पनि एउटा ज्येष्ठ नागरिकहरू जुन 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरू जसलाई सामान्यतया हामीहरूको परिवारमा एउटा बोझको रूपमा सम्झिनेछ, औषधि उपचार गर्नलाई लिएर जानको लागि समय हुँदैन, उहाँहरूको घरमै गएर स्वास्थ्य सेवा दिने कार्यक्रम छ। जसले गर्दा एउटा उमेर बढी भएका र सेवाहरूबाट वञ्चित भएका एउटा ज्येष्ठ नागरिकहरूले राम्रो सेवा पाउनुहुनेछ। यो कार्यक्रम अन्तर्गत हामीसँग 286 जनाले सेवा लिइराख्नु भएको छ।
प्रदेश सरकारको कार्यक्रम र पालिकाको निर्देशन अनुरूप नियमित सेवाग्राहीको घरमा पुगेर सेवा प्रवाह गर्दा आफूहरूलाई पनि नौलो अनुभव भएको स्वास्थ्यकर्मीको भनाइ छ।
लुम्बिनी प्रदेश सरकारको नीति योजना अनुरूप हामी स्वास्थ्य कार्यालय बाँकेको निर्देशन अनुरूप विगत केही वर्षदेखि 84 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई हामी घर दैलोमै गएर स्वास्थ्य सेवा दिने उद्देश्यका साथ हामी यो कार्य केही वर्षदेखि गर्दै आएका छौँ। र हालको निर्देशन बमोजिम हामी वर्षमा 4 पटक 3 महिनाको एकचोटिका दरले हामी सम्बन्धित व्यक्तिकै घरमा गएर उहाँहरूलाई स्वास्थ्य सम्बन्धी उपचार सल्लाहहरू दिन्छौँ। र यसरी प्रत्येक 3 महिनामा एकचोटि हामी कम्तीमा पनि एकचोटि उहाँहरूकै घरमा गएर उहाँहरूलाई विभिन्न किसिमका परीक्षण, ब्लड प्रेसर जाँच्नेदेखि लिएर तापक्रम जाँच्नेदेखि लिएर उहाँहरूलाई विभिन्न अरू रक्त अल्पता भए नभएको समस्या हेर्ने, आँखाका समस्याहरू हेर्ने, कमजोरी भए नभएका समस्याहरू हेर्ने र उहाँहरूले कुनै त्यस्तो समस्या, स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू अनुभव गर्नुभएको छ भने त्यो समस्याहरूको चाहिँ निराकरण गरिदिने र आवश्यकता अनुसारको औषधि पनि हामी उहाँहरूलाई घरमै उपलब्ध गराउँछौँ।
यो प्रदेश सरकारको कार्यक्रम अन्तर्गत हामीले चाहिँ हरेक 3 महिनामा यस हाम्रो खजुरा गाउँपालिका 8 नम्बर वडा अन्तर्गतको रनियापुर स्वास्थ्य चौकी कार्यक्षेत्रभित्र यसरी 18 जना हाम्रो अहिले सेवाग्राहीहरू 84 वर्ष माथिको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई घरमै गई स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम अनुरूप हामीले हरेक 3 महिनामा यो गरेका छौँ र आवश्यकता पर्यो र उहाँहरूले चाहिँ अब समस्या भएको हामीलाई जानकारी गराउनु भयो भने बिचमा पनि गएर उहाँहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ।
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि पहिलो पटक स्वास्थ्य कर्मीलाई 84 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकको घरमै पुगेर सेवा दिने गरी सुरु गरिएको सो कार्यक्रम अन्तर्गत पहिलो वर्ष बाँकेमा 1752 जनाले सेवा लिएका छन् भने आर्थिक वर्ष 2076-77 मा 827 जना र चालु आर्थिक वर्षमा 500 जनाले सेवा लिएको तथ्याङ्क जिल्ला स्वास्थ्य कार्यालय बाँकेले दिएको छ। यो सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउँदै उमेर समूह सामाजिक सुरक्षा भत्ता लिने सबै ज्येष्ठ नागरिकसम्म पुर्याउन सके ठूलो संख्यामा रहेका ज्येष्ठ नागरिकले लाभ लिन सक्ने थिए।
लुम्बिनी प्रदेश सरकारले 84 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूको घरमै पुगेर निशुल्क स्वास्थ्य सेवा दिने कार्यक्रम सञ्चालन भएपछि आफूहरूप्रति ठूलो गुण लगाएको भन्दै सेवा लिने ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।